स्वास्थ्योपचार तथा चिकित्सा शिक्षाका लागि नेपालकै उत्तम मानिएको वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फेरि आन्दोलन चर्किएको छ। प्रतिष्ठानमा शुद्धिकरणको मागसहित आन्दोलन गरिरहेका स्वास्थ्यकर्मी, विद्यार्थी र अन्य पक्षसँगको वार्तामा प्रतिष्ठानका उपकुलपति मदिरा सेवन गरेर आएपछि पुनः उनीहरू आन्दोलित बनेका हुन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले मदिरा सेवन गरेर वार्तामा सहभागी भएपछि पुनः प्रतिष्ठानमा तनाव सिर्जना भएको छ। प्रतिष्ठानमा आर्थिक शुद्धिकरणको माग राखेर आन्दोलन गरिरहेका आन्दोलनरत पक्षले बुधबार उपकुलपति डाक्टर गिरीले गरेको हरकतले नैतिक रूपमा पनि शुद्धिकरण गर्नुपर्ने अवस्था आएको बताएका छन्। प्रतिष्ठानमा आन्दोलन सुरु भएको 2 साता पूरा भएको छ। उपकुलपति आन्दोलन सुरु हुँदा नै काठमाडौँ गएका थिए। बुधबार 3 बजेका लागि आन्दोलनरत पक्ष र प्रतिष्ठानका पदाधिकारी बीचको वार्ता गर्ने भनिएको थियो, तर उपकुलपति गिरीले मादक पदार्थ सेवन गरेर आएपछि वार्ता नै बिथोलिएको थियो। अहिले प्रतिष्ठानको अवस्था अस्तव्यस्त र तनावग्रस्त बनेको छ। आन्दोलनरत पक्षले उपकुलपतिको कार्यालय सहित अन्य 3 जना पदाधिकारीको कार्यालयमा तालचा लगाएका छन्। 7 दिने अल्टिमेटम सहित पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेर आन्दोलन अघि बढाएको संघर्ष समितिले जनाएको छ। अहिले रहेका प्रतिष्ठानका 4 जना कर्मचारीलाई पदमुक्त गर्नुपर्ने र सम्बन्धित आयोगबाट रिट पुगेका योग्य कर्मचारीहरूको भर्ना गर्नुपर्ने माग आन्दोलनरत पक्षको रहेको छ। उपकुलपतिको यो हरकतले अब आफूहरू कुनै हालतमा वार्तामा जान सक्ने अवस्था नरहेको उनीहरूको भनाइ छ। आफूहरूसँग वार्ता गर्न प्रधानमन्त्रीकै पहलमा वार्ता टोली बताउनु पर्ने उनीहरूको माग रहेको छ। यस्तै हिजोको वार्तामा प्रहरीले पनि दमन गरेको आन्दोलनरत पक्षको आरोप रहेको छ। संयुक्त रूपमा आन्दोलन गर्दै आएका उनीहरूले 2 दिन पहिलादेखि रिले अनसन बस्दै आएका छन्। एक हप्ताभित्र संयुक्त संघर्ष समितिले राखेको मागहरूको यथोचित सम्बोधन नगरिएमा सम्पूर्ण फ्याकल्टीहरू, कर्मचारीहरू, आवासीय चिकित्सकहरू, विद्यार्थीहरू सामूहिक राजीनामा दिई प्रधानमन्त्री कार्यालय घेर्न काठमाडौँ उपस्थिति हुने उनीहरूको भनाइरहेको छ।